ए काँडैसहित। ओह।
उसले काँडा त खानुपर्छ को। अनि सधैँभरि तपाईँको अब चोक्टे चोक्टा खाएर कहाँ पुग्छ त, कहिले काहीँ त झोल पनि खानुपर्छ को।
अनि मिजु तपाईँलाई यसले घोच्दैन भने यो काँडा जस्तो देख्छु त मैले त।
यसले घोच्दैन भने त यो त घोच्यो भने तपाईँको यो घोचेपछि यसले उ गर्न पनि सकिन्न, त्यो काँडो भेटाउन पनि सकिन्न, त्यति मसिनो हुन्छ।
ए अँ।
एकदम हजम हुन्छ।
काँडैसित।
यस्तो मान्छेलाई थाहा नभएर हो।
अनि के हो मिजु यो फेरि?
यता आउनुहोस् यता।
ए
यसको खास खाने चिज भनेको जरा पनि खानु मिल्छ यसको, बहुत राम्रो हो जरा, तर काँडा हुन्छ नि राकस तपाईँको।
ए ए ओहो। ए
ल अब यता हेर्नुहोस् त जरा। अब त यति खायो भने त बाँचिन्छ, अलिक खुसी लाग्यो। यो आफू आफूले थोरै खाने है। मेरो जति गरेँ हिला गर्छु धुला गर्छु भने भाँचेर ल्याएर यताको पखालेर खान सक्छौ। मैले आफूलेहरू खान्छु। यो मिजो यो स्वास्थ्यका लागि पनि त्यो काँडो खाएको लत्ती डाँडा गएर बसेको त राकस काँडैसित खाएको
हजुर। ए काँडा तपाईँ सिँगै खानुभयो त? ओहो, यो त औषधि।
बहुत राम्रो दबाई हो यो
यसले खास के के को काम गर्छ?
गर्मीलाई। यसको मेन भनेको गर्मी हुने, नाकबाट खुनाउने, त्यसको राजा।
अँ ए अँ ए अँ ए
अनि जन्डिस भएका बिरामीले पनि यसको जरो खाँदाखेरि जन्डिसलाई पनि घटाउँछ।
ओहो अँ छ्याङ्गै।
हो हेर्नुहोस् न कस्तो छ। यसले रगत सफा गर्छ, हेर्नुहोस्,
ए
रगत शुद्ध बनाउँछ।
अँ
साथसाथै
अँ